यो गर्नुहोस् हल्का हल्का पुरै। कानतिर पनि हल्का हल्का जाली फुट्ला फेरि कानको हैन, बिस्तारो। कति लाइक सब्स्क्राइबहरू गर्नुहोस्। प्राणायाम मात्रै हुन्छ। अब खानेकुराहरू तुलसीको पत्ता, बेसार, दालचिनी, अदुवा, यो मैले यसरी बनाएर तपाईँको देखाएको छु हैन। यहाँ अब हेर्नुहोस्, यो सबै यसरी खाने, यो खानुहोस् हैन। सबभन्दा फर्स्टमा त्यो गर्ने। त्यस पछाडि तपाईँको यो दाहिने हातले दाहिने नाक बन्द गर्ने अनि यसैले एकदम आँखा बन्द गरेर जति लामो सक्नुहुन्छ फाल्ने तान्ने गर्नुहोस्। 5 मिनट गर्ने हो, 5 मिनट यता 5 मिनट यता, यो दुईटा औँला यो गर्ने, यो तरिका गर्नुहोस्। 5-5 मिनट 10 मिनटमा तपाईँको जुन किसिमले दुखेको भए पनि त्यो काढा खाएर यो गर्नुहोस्, चट्टै हुन्छ। अनि अब अरू कुराहरूमा अब यही यो हातलाई पुरा यता दबाउनुहोस्, पुरै दबाउनुहोस्, यो टाउकोले उता धकल्नुहोस्, हातले यता धकल्नुहोस् एकदम जोरसँगले। 1 2 3 4 5 6 7 8 9 10 यो गर्ने। अब यो 1 2 3 4 5 6 7 8 9 10 यो पनि 5-6 पल्ट गरिदिनुहोस् है। अनि यो हातलाई यसो गर्नुहोस् र यो यहाँ पुरै ठ्याक्कै तालुमा है, यो तालुमा यो गर्ने, पुरा पुस गर्नुहोस्, वेट गर्ने, अनि फेरि माथि लाने, श्वास पुरै फालिदिनुहोस्। यसरी 1 2 3 4 5 6 7 8 9 10 यो फेरि यो पछाडि लानुहोस्, पछाडि टाउकोले पछाडि धकाउनुहोस्, हातले अगाडि। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। अनि यो तिनवटा औँलाले यो पुरा खिचेर ल्याउने, पुरा मसाज गरिदिनुहोस्, फेरि खिचेर ल्याउने, यो 5-6 पटक गरिदिनुहोस्। नसाको कारण जति नै ठुलो समस्या होस् टाउको दुखेको, यो गर्नुहोस् मजासँगले। सकभर फर्स्टमा तपाईँको हरेक पोइन्ट हुन्छ, यसलाई यो खुब मजाले यो लाइक सब्सक्राइबहरू गर्नुहोस्।